नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। अनधिकृत संरचनामा डोजर चलाउने सन्दर्भमा केही समय चकमन्न रहेको काठमाडौँ महानगरपालिका फेरि जुर्मुराएको छ। थापाथलीभित्र सुकुम्बासी बस्तीमा डोजर चलाउने आँटमा अलिकति धक्का लागेपछि महानगर प्रहरीले अहिले धोबी खोला आसपासका अनधिकृत टहरा र घरहरूमा आँखा गाडेको छ। बुधबार दिउँसो डोजर सहित पुगेका प्रहरीले यस्ता संरचनामा हात हाले, जुन संरचना नेपालकै नामुद माफियाहरूले कब्जा जमाएर राखेका थिए। तपाईलाई आश्चर्य लाग्ला, नेपालका प्रबुद्ध व्यक्ति भन्दै नाम कमाएका मध्य प्रदेशका प्रमुख पनि भइसकेका डाक्टर राजेश अहिराजदेखि इन्द्र चाम्लीङ जस्ता व्यक्तिहरूले यो इलाकामा अवैध धन्दाको किल्ला बनाएका थिए। यिनै इन्द्रले धोबी खोला र बागमतीका किनारमा दर्जनौं टहरा बनाएर भाडामा लगाएर मासिक दशौं लाख रुपियाँ आम्दानी गरिरहेका थिए। आज महानगरको डोजर चलेपछि यी माफियाहरू दुलोभित्र पसेका छन्। चुइक्क बोल्ने ठाउँ नभएपछि यिनको भागरे भाग भएको छ। सुरुमा हेरौँ यो रिपोर्ट।
गएको मङ्सिर 12 गते सुकुम्बासी बस्तीमा डोजर पुर्याउँदा बेहोरेको क्षतिपछि लामो समय चकमन्न भएको काठमाडौँ महानगरपालिकाले बुधबार धोबीखोला क्षेत्रमा डोजर चलाएको छ। वडा नम्बर 10 अन्तर्गतको धोबीखोला किनार क्षेत्र देवीनगरमा महानगरले डोजर चलाउँदा सत्ता र शक्तिको आडमा खोला मिचेर टहरा बनाई लाखौं भाडा असुल्ने घर मालिक र व्यापार गरेर बस्ने व्यापारीहरूको भागाभाग भएको छ। पहुँचको भरमा वर्षौंदेखि धोबी खोलाको जग्गामा घर र टहरा हालेर बस्नेमा मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख डाक्टर राजेश अहिराजदेखि इन्द्र चाम्लीङसम्म छन्। चाम्लीङले त झन घरसहित आधा दर्जन बढी टहरा निर्माण गरेर आफ्नो साम्राज्य नै विस्तार गरेका रहेछन्। फोगटमा करोडौंको जग्गा हडपेर लाखौं भाडा असुल्दै आएका चाम्लीङ त्यति सजिलै आफ्नो साम्राज्य किन छोड्थे र अन्तत महानगरले दलबलसहित डोजर नै प्रयोग गर्नु पर्यो। महानगरले राजेश अहिराज, इन्द्र चाम्लीङ र हेमराज घिसिङसहित अन्य व्यक्तिको एक दर्जन बढी घर टहरा डोजर लगाएर भत्काएको छ। महानगरले धोबीखोला करिडोर क्षेत्रमा अनाधिकृत रूपमा बनेका संरचना हटाउन गएको साउन 1 गते 35 दिने सूचना जारी गरेको थियो। लामो समयदेखि पटक पटक सरकारी जग्गामाथि बनाइएका अवैध संरचना हटाउन ताकेता गर्दा पनि अटेर गरेपछि महानगरले आज डोजर चलाएको हो।
अग्ला घरका मापदण्ड विपरीत त्यो कुराहरू चाहिँ मापदण्ड विपरीत अनुसारको कानुनले के भन्छ त्यही हुन्छ। अहिले भनेको चाहिँ हामीले सार्वजनिक रूपमा अतिक्रमण गरिएको र त्यहाँ निर्माण गरेको संरचना हटाउने हो। हस्, धन्यवाद।
जस्तै कतिपय मान्छे अफिस गएका छन्, घरमा तालचा लगाएर, तिनीहरू के छ अवस्था?
होइन, हामीले हेर्नुहोस्, हामीले चाहिँ महिनौ दिनदेखि माइकिङ गरिरहेको छौँ, हिजो पनि माइकिङ गरेका छौँ, योभन्दा एक हप्ता अगाडि पनि माइकिङ गरेका छौँ। माइकिङ गरेर उहाँलाई सम्झाउँदा मान्नुहुन्न भन्ने के गर्नु? देख्नु भएको छैन हतार हतारमा सामान निकालेर आएको, उहाँले आउँदैन कि भन्ने लाग्थ्यो होला, तर त्यस्तो कानुनले कहाँ भन्छ?
धोबी खोलाको जग्गा खर्लप्पै खाएर धार परिवर्तन गरी बडेमानका बङ्गला ठड्याउने अरू पनि धेरै छन्, जसलाई भूमाफिया भन्दा चित्त फाट्दो होला, तर वास्तविकता यही नै हो। उनीहरू यस्तै खोला छेउछाउका जग्गा खोजेर आफ्नो साम्राज्य विस्तार गर्छन्। सकेसम्म नाफी नक्सा दुरुस्त राख्छन्, तर फिल्डमा भने राज्यको सम्पत्ति दोहन गरिरहेका हुन्छन्। धोबी खोलामा वर्षौंदेखि यही सिलसिला चलिरहेको छ।
बालेनजीसँग पटक पटक भनिसकेपछि यो उहाँले पनि रेखाङ्कन गरेर सूचना पनि 10 दिने सूचना पनि दिइसकेको अवस्था हो र त्यसलाई चाहिँ नि गलत त्याएर चाहिँ नि यिनीहरूले जबरजस्ती बसेको अवस्था हो। यो सूचना यिनीहरूले जानी जानी चाहिँ नि 30औँ वर्ष भाडा खाएर बसेका हुन्। यो लोकल प्रेसर पनि थियो, नैतिक दबाब थियो, ती सबैलाई अवज्ञा गरेर गुन्डागर्दी शैलीमै बसेका हुन्।
पछिल्लो समय सार्वजनिक सम्पत्ति संरक्षणमा जुटेको काठमाडौँ महानगरपालिकाले अनाधिकृत रूपमा बनेका संरचना हटाउने अभियान जारी राखेको छ, जसका कारण धेरै भूमाफियाहरू त्राहिमाम भएका छन्। बुढानीलकण्ठ क्षेत्र भएर बग्ने धोबी खोला शिरदेखि तीरसम्मै मिचिएको छ। अहिले देखिएका केही प्रतिनिधि घटना मात्र हुन्। वर्षौंदेखि जरा गाडेर घर ठड्याएका कतिले त बेचबिखन गरेरै मोटो रकम नै कुम्ल्याइसके। माफियाहरूको चङ्गुलमा परेर बुझ्दै नबुझी घर देखेर खोलाको जग्गामा पैसा हाल्ने कतिको बिल्लीबाट हुने छाँट देखिएको छ।
हामीले यो जो हामी अल्पत्रमा पऱ्यो नि त, हामीलाई घरबेटीले केही नभए पनि अहिले सामान जस्ट राख्नुको लागि, सेटल हुनुको लागि केही व्यवस्था भइदिएको भइदियो भने अब हाम्रो आनन्द हुन्थ्यो क्या। अब चाहिँ हामी अहिले चाहिँ एक्कासी अब घर फाल्ने भने डोजर आउँदाखेरि त अब सक भयो नि त।
महानगरपालिकाले अहिले डोजर चलाएको क्षेत्रमा यसअघि नै रेखाङ्कन गरेको थियो, जहाँ 20वटा भन्दा बढी अवैध संरचना भत्काउनु पर्ने देखिन्छ। महानगरको डोजर धुलो उडाउँदै गर्ल्याम्म घर लडाउँदा वरपरका हायलकायल भएका छन्। धेरैको भागाभाग भएको दृश्यमा देखिन्छ। काठमाडौँ महानगरपालिकामा युवा जोससहित आएका मेयर बालेन्द्र शाहको आगमनले यति बेला धेरै भूमाफियाहरूको निन्द छिनिएको छ। उनको हुटहुटीले आम नागरिकमा पनि आश जगाएको छ, तर बेला बेलामा महानगर निर्मम भएको भन्दै आलोचना पनि हुने गरेको छ। विशेष गरेर फुटपाथका व्यापारी र ठेला व्यापारीमाथि महानगर प्रहरी क्रूर बनेको भन्दै आलोचना हुने गर्छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गामा बनेको घर टहरा मापदण्ड विपरीतको होर्डिङ बोर्ड, नक्सा विपरीतको बेसमेन्ट प्रयोग, फुटपाथ लगायतको व्यवसाय हटाउँदै आएको छ।
महानगरपालिकाले यी संरचना भत्काएर यत्तिकै असरल्ल नछाडोस्, तत्काल यी सरकारी जग्गा खाली गराई लिजमा लगाएर बगैँचा पार्क बनाओस् या अरू कुनै प्रयोजनमा उपयोग गरोस् जो व्यावसायिक बनोस्। आज एउटा माफियाको भागाभाग हुने, भोलि अर्को माफिया आएर त्यही ठाउँ कब्जा जमाउने स्थिति नबनोस्। कम्तीमा काठमाडौँमा मेयर बालेन शाह आएपछि यो एउटा सुखद सुरुवात चाहिँ भएकै छ। अवैध संरचना हटाउन सरकारी जग्गा अतिक्रमण रोक्न थालिएको यो पहलका लागि धन्यवादको पात्र मेयर शाह मात्रै होइन, सिङ्गो काठमाडौँ महानगरपालिका र नगर प्रहरीमा साधुवाद जनताले व्यक्त गरेका छन्। विशेष गरी खोला किनारमा जग्गा अतिक्रमण गर्ने सुकुम्बासीलाई नै उक्साएर प्रहरीमाथि नाङ्गो खुकुरी नचाउन लगाउने नाइकीहरू इन्द्र चाम्लीङ रहेको भेद अहिले खुल्दैछ। त्यो प्रसङ्ग जोड्नेछौँ दर्शकवृन्द हामी ब्रेकपछि। इन्द्र चाम्लीङ जस्ता फटाहा मानसिकताले भरिएका माफियाहरू नेपालमा रहन्जेल न सुकुम्बासीहरू आफ्नै आर्थिक हैसियतमा उभिन सक्छन्, न नक्कली सुकुम्बासीहरूकै साहस दबिएर जान्छ। किनकि यी दुवैलाई इन्द्र चाम्लिङहरूले नियन्त्रण गरेर राखेका छन्। यिनको इसारामा सुकुम्बासी र हुकुमबासीहरूको जीवन चल्ने गरेको छ। को हुन् इन्द्र चाम्लीङ र डाक्टर राजेश अहिराज? यिनको धन्दा समेटिएको विषय दोस्रो रिपोर्टमा। काठमाडौँको धोबीखोला खाएर मोटाउने केही भूमाफियाहरूको विषय आज खोतल्दैछौँ। यी हुन् इन्द्रकुमार चाम्लीङ राई। पुर्ख्यौली घर भोजपुरको वैकुण्ठे भएका यिनी साँझ बिहान छाक टार्न पनि धौ धौ पर्ने परिवारमा जन्मिएका व्यक्ति हुन्। आफै काम गरेर ज्यान पाल्न सक्ने भएको चाहिँ 2 दशक भयो, तर एकाध वर्षमै उनी करोडौँपति भएका छन्। चाम्लीङ अहिले मासिक दशौं लाख रुपियाँ त घरबाट भाडा मात्रै असुल्छन्। यो कुनै वैध कार्यबाट उनको कमाई भइरहेको चाहिँ होइन। यिनको काठमाडौँमै नाम चलेका ठाउँ ठाउँमा घर छन्। टहरा त झन् औँलामा गनिसाध्य छैन। ठेक्कापट्टा गर्ने यिनको धन्दा नै खोला नजिकका सरकारी जग्गा हडप्ने हो। उनलाई नजिकबाट जान्नेहरूका अनुसार सुकुम्बासी बस्ती र धोबीखोला क्षेत्रमा सायदै यिनले छोडेको कुनै ठाउँ होस्। खोला किनारा आसपास पारेर केही आना जग्गा किन्ने अनि बाँकी सरकारी जग्गा अतिक्रमण गरेर घर टहरा निर्माण गर्ने चाम्लिङको धन्दा नै रहेछ। धेरैले उनलाई भूमाफियाको ट्याग लगाइदिएका छन्। नलगाउन् पनि कसरी, जसले सुकुम्बासी बस्तीमा समेत 3वटा टहरा निर्माण गरेर भाडा असुल गरिरहेका छन्। राजनीतिक दलका नेताहरू अधिकांशसँग उनको राम्रै उठबस छ। आफ्नो कुकर्म लुकाउन सकेसम्म उनी सबैसँग सुमधुर सम्बन्ध कायम गर्छन्। काठमाडौँको मैतीदेवी सहित अन्य ठाउँमा पनि उनको घर भएको बुझिएको छ। वडा नम्बर 29मा मात्रै उनले 4वटा टहरा निर्माण गरेर भाडा असुली गरिरहेका छन्। वडा नम्बर 10 को धोबीखोला किनार देवीनगरमा उनले झन्डै 1 दर्जन टहरा निर्माण गरेर भाडा असुल्दै आएका थिए, जहाँ महानगरले डोजर चलाएर आज भत्काइदिएको छ।
अब हाम्रो इन्द्र चाम्लीङजी हुनुहुन्छ, उहाँ पनि राजनीतिक पार्टीसँग सम्बद्ध हुनुहुन्छ, तर कुन पार्टी भनेर मलाई थाहा छैन। त्यस्तै युवराज परसाईजी हुनुहुन्छ, त्यस्तै चाहिँ नि अब तपाईँको यहाँ परशुराम लगायतका चाहिँ नि अब कोही चाहिँ नि अब जस्तै इन्द्र चाम्लिङको 7-8वटै संरचना छ, हेर्नुहोस् त्यहाँ देखिने यो लहरे चाहिँ नि घर प्रति जग्गामा बनाउनु भएको छ। कोहीले अरूले एक एकवटा बनाएका छन्, कसैले चाहिँ नि घर मिचेर जग्गा मिचेर बनाएका छन्।
उनले वैधानिक ढङ्गले दुःख परिश्रम गरेर आर्जेको सम्पत्ति थियो भने सायद हामीले कार्यक्रममा यति समय खर्चिएर कराइरहनु पर्ने थिएन। बोलिहाले पनि उनलाई संवेदना नै रहन्थ्यो। तर राज्यको सम्पत्ति हडप्ने र रजाई गर्ने भूमाफिया इन्द्रकुमार चाम्लिङलाई जति नै निन्दा गरे पनि सायद कमै हुन्छ, जसले व्यक्तिगत लाभका लागि र्याल काटेर राज्यको सम्पत्ति दोहन गरिरहेका छन्। उनले काठमाडौँ महानगरपालिका वडा नम्बर 10 देवीनगर स्थित सिट नम्बर 102 114602 को किता नम्बर 549, 547, 771, 772 र 552 को साथै सिट नम्बर 102 110622 को किता नम्बर 191, 409, 65, 66, 107 र 553 को 11 किता सरकारी सार्वजनिक जग्गा अतिक्रमण गरी घर टहरा र कम्पाउन्ड समेत निर्माण गरेको भन्दै उजुरी परेपछि वडा कार्यालयले प्रमाण पेश गर्न भनेको थियो। अहिले यिनै संरचनामा डोजर लागेको छ।
पछाडि यस्तो चाहिँ नि सेन्टरमा राज्य सरकारलाई नै चुनौती दिएर एउटा चाहिँ नि राज्यको संयन्त्रका विशिष्ट व्यक्तित्वहरू बस्ने ठाउँमा एउटा चाहिँ गुन्डागर्दी शैलीमा यहाँ बनाइएको थियो र लामो समयको अथक प्रयासपछि सफल हुँदैछ। यो खुसीको कुरो हो।
धोबी खोलाको सरकारी जग्गा हडप्नेमा अर्का नामुद व्यक्ति हुन् डाक्टर राजेश अहिराज। राजनीतिक पृष्ठभूमिका अहिराज पनि चामलिङकै लाइनमा छन्। यिनले पनि सरकारी जग्गा हडपेर मासिक 50,000 भाडा खाइरहेका थिए। अहिले यी संरचनामा पनि डोजर लागेको छ। महानगरले डोजर लगाएर धमाधम संरचना भत्काउँदा कोही पनि घर धनीले अनुहार देखाएनन्। सायद पाउन्जेल भाडा असुले र खाए अनि डोजर लागेको दिन छोडिदिने मनसायले पनि उनीहरूले साम्राज्य खडा गरेको देखिन्छ, जसका कारण पनि उनीहरूले चुइक्क बोल्ने हिम्मत गरेनन्। सरकारी जग्गा हडपेर खाने लाइनमा चामलिङसँगै अहिराज, हेमराज घिसिङ र युवराज प्रसाई छन्। उनीहरूले पनि यही क्षेत्रमा घर र टहरा निर्माण गरेर भाडा असुली गरिरहेका छन्।
हाम्रो सिन्धुलीको चाहिँ नेकपा एमालेका जिल्ला कमिटीका उपसभापति हुनुहुन्छ। अब हाम्रो इन्द्र चाम्लीङजी हुनुहुन्छ, उहाँ पनि राजनीतिक पार्टीसँग सम्बद्ध हुनुहुन्छ, तर कुन पार्टी भनेर मलाई थाहा छैन। त्यस्तै युवराज परसाईजी हुनुहुन्छ। त्यस्तै चाहिँ नि अब तपाईँको यहाँ 2 नम्बर प्रदेशको पूर्व प्रदेश प्रमुख राजेश अहिराज झा, परशुराम लगायतका चाहिँ नि यो 7-8 जना व्यक्तिहरूले।
सार्वजनिक सम्पत्तिमा गिद्धे दृष्टि लगाएर रातारात करोडपति बन्नेहरू अनगिन्ती छन्। माफियाहरूको चङ्गुलमा पर्दा धेरै घर न घाटको भएका छन्। प्राकृतिक संरचना खोला नाला निसासिएर बगिरहेको छ। भूमाफियाहरूले धोबी खोलासहित टुकुचा, हनुमन्ते, कर्मनासा लगायतका खोला दोहन गरेर व्यक्तिगत लाभ धमाधम उठाइरहेका छन्। इन्द्र चामलिङको उठबस सुकुम्बासीहरूसँग मात्रै होइन, तलदेखि माथिसम्म यिनको सेटिङ बडो विचित्रको छ। यी मानिसले काङ्ग्रेस, एमालेदेखि माओवादीसम्मका शीर्ष नेताहरूलाई आफ्नो प्रभावमा पारेका छन्। चुनाव कार्यक्रमहरूमा पार्टी र नेतालाई 2-4 लाख रुपियाँ आर्थिक सहयोग गर्ने, चन्दा दिने यिनको जाँगरले भ्याइरहेको छ र यिनको धन्दामा यही चन्दा अभियानले बडो संरक्षण गरिरहेको छ। तालपरे यिनले बस्ती उठाउन आउने जो कोहीलाई बीच बाटोबाटै फर्काउने दुस्साहस राख्दछन्। सोही कारण सुकुम्बासी बस्तीमा अनधिकृत संरचनाहरूमा डोजर चलाउने कसैले आँट गरेनन्। हामी बाँकी प्रसङ्ग जोड्दैछौँ ब्रेकपछि। सार्वजनिक सम्पत्तिमा गिद्धे दृष्टि लगाएर रातारात करोडपति बन्नेहरू औँलामा गनिसाध्य छैनन् र उनीहरूकै इसारामा राजनैतिक नेतृत्व र प्रशासन समेत चल्ने स्थिति आएपछि देश झन्झन माफियाहरूको कब्जामा पुगेको छ। यी माफियाहरूकै कारण विधिको शासन चलाउन खोज्दा राज्य संयन्त्रमाथि नै आक्रमण हुने गरेको छ। 2 हप्ता पहिले सुकुम्बासी बस्ती थापाथलीमा लगभग यही नियति भएको थियो। भूमाफियाहरूले धोबी खोलासहित टुकुचा, हनुमन्ती, कर्मनासा लगायतका खोला दोहन गरेर व्यक्तिगत लाभ उठाइरहेका छन् र यो अभियान निरन्तर चलिरहन जरुरी छ कि यस्ता सुकुम्बासी बस्तीलाई कब्जामा लिएर अर्थात् जग्गा कब्जामा लिएर धन्दा गर्नेहरूको उठीवास लगाउनका लागि। बाँकी हेरौँ यो रिपोर्टमा।
काठमाडौँ महानगरपालिकाले अनाधिकृत संरचनामा डोजर चलाएको यो नै पहिलो होइन, अनि महानगरले पूर्व सूचना बिना डोजर हुलेको पनि छैन। तर काग कराउँदै गर्छ पिना सुक्दै जान्छ भन्न बानी परेकाहरूले महानगरको सूचनालाई किन टेर्थे र एउटा कानले सुनेर अर्को कानले उडाउन बानी परेकाहरूमाथि महानगर आज दलबलसहित मैदानमा उत्रियो। फलस्वरूप धोबीखोला करिडोरको देवीनगरमा बाक्लै धुलो उड्यो। महानगरको डोजरले कोपर्न थालेपछि कति त्राइमाम भएर भाग्दै थिए। यो दृश्यले पनि के सङ्केत गर्छ भने अब देवीनगर क्षेत्रले भूमाफियाहरूबाट मुक्ति पाउन सक्छ।
भले आज महानगरको डोजर लाग्दा बाल तिरेर बसेका व्यापारीहरूको भागदौड मचियो, मान्छे तितरबितर भए, तर सार्वजनिक सम्पत्तिमाथि रजाई गरेर बसेकाहरूको पनि चैन छिनिएको छ। स्थानीय सरकारको सूचनालाई सामान्य खोस्टो सम्झेर अटेरी गरेर हट नछोडेकाहरू आज महानगरको डोजरसँगै हच्किएका छन्। व्यापारीहरूको भागदौड चल्दै गर्दा घरधनी भनिएका एकाध बाहेक भूमाफियाहरू कसैले च्याएको देखिएन।
इन्द्र चाम्लीङको घर भत्कायो भन्छ, आहा भन्छन् मान्छेहरू। हामी सबैजना बोलिरहेका छौँ, सबैजना खुसी भएको छ मान्छेहरू। हाम्रो यही वडाका साथीहरू होइन, उता पारी 29 वडाका वडा चाहिँ पहिलाको कुराहरू त्यो भत्काएर हेर्नु बाबु भनेर फोन गरेर हुनुहुन्छ।
घरधनीहरू कता बेपत्ता भए थाहा छैन, तर कोठा भाडा असुलेर खान पल्केकाहरू आज बिहान पनि भाडा माग्न आएका रहेछन्। भाडामा बस्नेहरूले सामाजिक सञ्जालमा आएको सूचनाको बारेमा बुझ्दा कहिले पनि नभत्किने जवाब पाएका थिए। नभत्किने खबर सुनेका उनीहरू दिउँसो महानगरको डोजर आउँदा अलमलमा मात्रै परेनन्, आत्तिएर सामान पोको पारेर कुद्न थाले। उनीहरू भन्दै थिए, घरधनीले हामीलाई कुनै जानकारी नै दिएनन्, हामीलाई अलपत्र पारियो, हाम्रो जिम्मा कसले लिन्छ? हामी कलेज पढ्दै गरेका विद्यार्थी हौँ, महिनै पछि भाडा तिरेका छौँ, सामान त जसोतसो जोगायौँ, अब हामी यो सामान लिएर कहाँ जाउँ? उनीहरू हामीसँग बिलौना गर्दै थिए। जाने ठाउँ त परकै कुरा, ट्याक्सीलाई तिर्ने भाडा समेत छैन।
लिगल छ भन्दाखेरि बसेर भयो। अब एक्कासी अब आज बजार गएको, बजारबाट आउँदाखेरि यहाँ डोजर देखियो के, अनि डोजर देखियो। अब एक्कासी अब नोटिस आउँदाखेरि अब हामीलाई पनि थाहा भएन, अब सामान्य त अलापर्त भयो है। एक दुई दिन अगाडि नोटिस आइदिएको भने यसो हाम्रो व्यवस्थाहरू गर्थ्यौँ, रुमहरू खोज्ने है। अब एक्कासी भयो, अब के भने एक्सिडेन्टली भइसकेपछि अब के भने यस्तै हो, रोडमा अहिले हो। सुकुम्बासी भन्दा पनि तल्लो हाम्रो स्तर भएको छ अहिले चाहिँ है, हाम्रो हालमा कुरा गर्दाखेरि। अब चाहिँ अब भाइ कलेजबाट पुग्दैछ, डोजर हालिदिरहेछ, अब के गर्ने, यस्तै हो नि। हुनु भयो त्यो। अब बिहान पनि आएको, हामीले त्यस्तो नोटिस गरेन। हिजो बिहान पनि आउनुभएको थियो है, भाडाको लागि स्पेसल भने भाडाको लागि आउनुभएको थियो। अनि त्यस बेला चाहिँ जाने कुरा यताउति कुरा चाहिँ गर्नु भएन। यदि गरेको भए त हामी अब फ्युचर।
उनीहरू त केही प्रतिनिधि पात्र मात्र हुन्, सबैले आफ्नो सामान जोगाउन सक्दो कोसिस गरे। कतिले निकै खर्च गरेर सजाएको संरचना डोजरले भत्काउँदा तहस नहस हुने भन्दै हताशमा आफै निकाल्दै थिए। सार्वजनिक सम्पत्तिमा घर ठड्याएर मालिक भइखाएकाहरूको कारण यति बेला धोबीखोलाको देवीनगर क्षेत्रमा भाडामा बस्ने धेरैको बिल्लीबाट भएको छ।
देशमा मेडिकल माफिया, औषधि माफिया, शिक्षा माफिया, भू माफियाहरूको बढ्दो जन्जाल छ। वैदेशिक रोजगारीका दलालहरू राजनैतिक वृत्तमा भ्रष्ट र खुरापातीहरूको वर्चस्व छ। कर्मचारी प्रशासनमा त झनै चर्कदो व्यथिति हरेक क्षेत्रमा बढिरहेको मनमौजीले देश थिलथिलो बनिरहेको छ। 18 वर्ष पुरा भएका भर्खरका युवाहरू विदेश जाने लाइनमा व्यग्र प्रतीक्षामा छन्। नेपालमा किन अचाक्ली फटा बुद्धि गरी कमाउनेहरू छन् भने उनीहरू सोझा सिधाहरूसँग शासन गरेर शोषण गरेर कमाउने धन्दामा बडो सक्षम देखिएका छन् अनि देश ओह्रालो यात्रामा छ। यस्तै छ यहाँको व्यवस्था। अवस्था दर्शकवृन्द, आजलाई समय सक्यो यति नै, बिदा दिनुहोस्, नमस्कार।